पूर्वी नेपालको अहिले प्रख्यात पर्यटक गन्तव्य भेडेटार। चिसो मौसम, खुल्ला दृश्य, शान्त वातावरणले यस ठाउँलाई खास बनाएको छ। सिटी लाइफदेखि ब्रेक चाहनेहरूको लागि पूर्वतिर भेडेटार एकदम राम्रो विकल्प हो। तर भेडेटारको चाम यत्तिकै सकिँदैन, यहाँको लोकल टेस्टले यात्रालाई झन खास बनाउँछ। आज हामी भेडेटारको ब्युटी, भाइब र स्वादिलो अनुभव एक्सप्लोर गर्दैछौँ। ल भिडियो ढिलो नगरिकन सुरु गरौँ।
हेलो गाइज एन्ड नमस्ते, welcome to my another vlog. तपाईँलाई फुड वाटी च्यानलमा तपाईँलाई स्वागत छ। अहिले म कहाँ छु भन्ने पछाडिको ब्याकग्राउन्ड हेर्दा पनि तपाईँले थाहा पाइसक्नु होला। अहिले म भेडेटारमा छु। यहाँको फुडहरू म ट्राई गर्न लाग्दैछु। म चाहिँ तिनवटा प्लेसहरू जाँदैछु। अहिले चाहिँ रिसेन्टली मैले यहाँ सेलरोटी पसल देखेको छु। ओके, अब हामीले भेडेटारमा कुन कुन फुड ट्राई गर्छौँ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Thank you. अहिले चाहिँ म अशोक होटलमा छु। यहाँ ठ्याक्क सेलरोटी पाकिरहेछ। अहिले म सेलरोटी र तरकारी ट्राई गर्न जाँदैछु। दिदीसँग कुरा गरौँ त, आउनुहोस्। यो तपाईँले यो खाजा पसल खोल्नुभएको कति भयो?
8-10 वर्ष भयो।
8-10 वर्ष भयो। ए, सेलरोटी बाहेक अरू के के पाइन्छ?
मोमो, चाउमिन, थुक्पा सबै पाइन्छ।
बिहान चाहिँ सेलरोटी पाइन्छ। ओके, ल हामी अहिले सेलरोटी ट्राई गर्दैछौँ। यस तरकारी पनि ल्याइदिनुहोस् न है। ल,
तेल ल्याइदेऊ मलाई, तेल ल्याइदेऊ बेबी, तेल।
ब्रेकफास्टमा सेलरोटी तरकारी खाँदैछु, त्यो पनि भेडेटारको ठ्याक्कै चोकैमा बसेर। देखाइदिउ त, यता आइसकेको छ चनाको तरकारी। ब्रेकफास्टको लागि नेपालीहरूको लागि त यो सेलरोटी त एकदम फेभरेटै हुन्छ, तर यो झोल तरकारीसँग अझ मिठो। पूर्वमा होइन सबैतिर खान्छन् यार यो त। स्टे ट्युन। अब नेक्स्ट हाम्रो डेस्टिनेसन चाहिँ थुक्पा खाने ठाउँमा हुन्छ। पूर्वतिर भनेपछि थुक्पा भनेपछि एकदमै फेमस हुन्छ। त्यहाँ बिहानदेखि नै नपाउने भन्ने चान्सै हुँदैन। भर्खर 9 बजिरहेछ, अब हामी थुक्पा खानेतिर लाग्छौँ। Stay tune.
भेडेटारको चियाबारीमा आइपुगेको छु। यहाँनिर चाहिँ मटका चिया पाउने रहेछ। टक्क यहाँ मटकाहरू रहेछ। चिया खान लाग्दैछौँ। माथि कोकोनट रहेछ है।
दामी के फ्लेभर पनि।
मलाई त मिठो लाग्यो। यहाँ टक्क कोकोनट हुने रहेछ।
मलाई चाहिँ यो माथि चियामा माथि नरिवल हाल्यो भने चाहिँ अड्किन्छ क्या मेरो घाँटीमा।
बाक्नु। ए हो र, यो चाहिँ यहीँ नरिवल पुरै तासेर बनाए जस्तो छ, हाले जस्तो छ है। जो चिया is so good. तपाईँहरू पनि भेडेटार आउनु भएको छ भने यो मटका चिया खान आउनु होला।
अब चाहिँ कान्छासँग हामी जाँदैछौँ थुक्पा खानको लागि।
हामी ओके, अहिले चाहिँ हामी चिया खाएर निस्किसकेका छौँ। अब चाहिँ हामी थुक्पा खान जाँदैछौँ। ओके, यो चाहिँ ठ्याक्कै भेडेटारको नजिकै रहेको छ। यो यहाँ भयो अनि then यो चियाबारी। भिडियो अन्तिमसम्म हेर्नु होला है गाइस, भेडेटारको भिडियो चाहिँ बवालै हुनेवाला छ। अहिले चाहिँ म भेडेटार चोकैमा रहेको यो प्रधान होटलमा आइपुगेको छु। यहाँको चाहिँ थुक्पा एकदमै मिठो छ भन्ने मैले सुनेको थिएँ। ओके, let's try कस्तो हुन्छ। ल हामी चाहिँ अब थुक्पा खाने, अनि त्यसपछि हाम्रो फुड भ्लग चाहिँ आज दिउँसोसम्म हुन्छ। अर्को डेस्टिनेसन बाँकी छ, अर्को डेस्टिनेसन चाहिँ हाम्रो सेकुवाको हुन्छ है गाइस। ओके, हामी थुक्पा खान वेटिङ गरेर बसिरहेछौँ। अब थुक्पा आउने टाइम पनि भयो होला। ए भाइले ल्याइसकेछ। ओ वाउ, सो टिङटिङ बबाल देखिरहेछ थुक्पा चाहिँ।
मेरो धेरै टल्किन्छ, मेरो धेरै टल्किन्छ
वाउ, ओ my God, यस्तो थुक्पा त मैले फर्स्ट टाइम खाँदैछु होला यार। साँच्चै रिकमेन्ड गरेको भनेको त यस्तै ठाउँ रिकमेन्ड गर्नुपर्छ है गाइस। तपाईँहरूले भेडेटार आएर थुक्पा खानुभएको छ कि छैन कमेन्ट गर्नु होला। यो थुक्पा चाहिँ हेर्दै एकदमै बबाल देखिरहेछ। ल हामी चाहिँ अब थुक्पा खान लाग्दैछौँ। यसको प्राइस कति हो भाइ? यो 180।
दाइ 180।
ओ 180मा यति पोर्सन चिकन।
त्यो पनि लाइक के छ भने तपाईँको भेडेटार त एउटा टुरिज्म एरिया हो क्या दाइ पूर्वको। लाइक टुरिज्म एरियामा 180मा यस्तो बवाल थुक्पा चाहिँ दाइ भेट्दैन क्या कतै।
त्यही त भने चिकन पनि लोडेड हालेको मजाको,
अलिकति क्रिस्पी पनि छ।
मान्छेहरू बिहानै उठेर थुक्पा खाने रिजन चाहिँ यस्तै भएर होला है। एज लाइक तरकारी त्यो खानाहरू स्किपै गरेर खाइदियो
अब दाइ धराने यता धरानदेखि माथि दाइ थुक्पा is best क्या
है। तर काठमाडौँतिर यस्तो टेस्ट पाउँदैन भन्छन् होइन, तर साँच्चै मैले खाएकोमा यस्तो खालको टेस्ट पनि छैन। तर यहाँ के भएर यस्तो टेस्ट हुन्छ होला यार?
दाइ। अब लाइक यता पूर्वको सान भनेकै धराने थुक्पा, भेडाको थुक्पा हो क्या त। यहाँ चाहिँ कस्तो छ भने अलिकति तपाईँको झोलमा चाहिँ लाइक मोमो पनि हाल्नुहुन्छ क्या उहाँहरूले, मोमोको किमै
ओके। मोमो? ए ए ए हो, त्यही भएर यस्तो बाक्लो भयो।
या। मलाई चाहिँ फेरि यस्तो टाइपको मनपर्छ। अब कसैलाई चाहिँ पातलो खाने बानी हुन्छ नि त, मलाई चाहिँ फेरि दाइ बाक्लो सुप अब्बर दामी लाग्छ क्या।
अहिले चाहिँ हामी ठ्याक्कै भेडेटारको चोकैमा रहेको प्रधान होटलमा छौँ। यसको लोकेसन ठ्याक्कै अलिक मजाले भन्नुपर्दा कसरी भन्ने?
भेडार टक्क छिर्ने बित्तिकै त्यहाँ अगाडि गेट आइहाल्छ, अनि अलिकति अगाडि फर्स्ट टर्निङमै यहाँनिर त्यहाँनिर ठ्याक्क अपोजिटमा चाहिँ सब्जीहरू बेच्ने लाइन छ, पूर्वको मान्छेलाई थाहा भइहाल्छ होइन भेडार आउनु भएकोलाई। जस्ट छिर्ने बित्तिकै फर्स्ट टर्निङ छ, सब्जीहरू बेच्ने जस्ट अपोजिटमा प्रधान होटेल भन्ने छ।
यहाँ चाहिँ स्पेसल मलाई चाहिँ यहाँ थुक्पा भनेर यहाँ अरू के के पाउँछ स्पेसल थुक्पामा?
अनि यहाँ चाहिँ दाइ यहाँको खाना पनि एकदम मिठो छ है, प्राइस अनुसारको खाना एकदमै मिठो छ यहाँ होइन।
ए ओके, मैले ट्राई गरेको छैन।
प्लस बस्ने खानाको हाम्रो 400 समथिङ होला, 400 450 कति होला चिकन खाना।
कति छ खानाको प्राइस? ओके ओके
अनि यहाँ चिकन मटन बफ सबै पाउँछ कि, एकदम बवाल छ।
ओके। हामी चाहिँ आज तिनवटा भनेको चारवटा स्पटै हुन्छ जस्तो लाग्यो। त्यसपछि अब हामीले थुक्पा खायौँ। अब लास्ट हाम्रो डेस्टिनेसन चाहिँ सेकुवाको हुन्छ।
यो चाहिँ हामी चाहिँ कहाँ जाने भने भेडारभन्दा अलिकति मासतिर ठुम्की भन्ने ठाउँ छ क्या, लगभग यहाँबाट 6-7 किलोमिटर 8 किलोमिटर त्यस्तो कतिको होला। त्यहाँको सेकुवा चाहिँ यताको लाइक फेमस नै हो। पहिला चाहिँ मैले पनि त्यहाँ गएर भिडियो बनाएको थिएँ। पहिला चाहिँ लाइक त्यहाँनिर पर डेकै 80 90 100 किलो बिक्थ्यो क्या, एकदम चलेको ठाउँ हो। अनि मैले त्यहाँ अङ्कलहरूसँग पनि कुरा गरेको थिएँ, कुरा गर्दाखेरि चाहिँ एकदम लोकल टाइपको छ, भट्टी चुलोमा दामी गरेर पकाएको है, बवाल हुन्छ क्या त्यहाँ।
हो,
अनि त्यहाँको चाहिँ लाइक पोर्क नखानेहरूलाई चाहिँ सेकेन्ड अप्सन भनेको चाहिँ त्यहाँ लेग पिस छ,
ओके, ल गएर ट्राई गर्नुपर्छ। तपाईँहरू पनि भेडेटार आउनु भएको छ नि यो प्रधान होटेलको यो थुक्पा खानु होला। 180 रुपिसमा पोर्सन पनि एकजनालाई एकदमै लगभग बढी नै हुनसक्छ, अलिक कम खानेहरूलाई। चिकनको मात्रा पनि बढी छ। ल भेडेटार आउनु भने थुक्पा चाहिँ ट्राई गर्नु होला। ल हाम्रो अर्को डेस्टिनेसनमा अब हामी अर्को डेस्टिनेसनमा फेरि भेटौँला।
डम्म हुन्छ यार।
अहिले चाहिँ म सेकुवा खाने ठाउँमा आइसकेको छु। यसको लोकेसन चाहिँ हाम्रो भेडेटारदेखि जम्मा 3 किलोमिटरको दूरीमा रहेको छ। यसलाई चाहिँ थुम्की भेडेटार भन्ने रहेछ। यहाँ चाहिँ मिठो सेकुवा पाइन्छ अरे। सो हामी अब सेकुवा अनि हामीले leg piece, chicken leg piece try गर्न लाग्दैछौँ। यो चाहिँ ठ्याक्कै रोड साइडकै बाटोमा छ, होटेल हिमगङ्गा भन्ने होटेल हो। त्यसमा मान्छेहरू आउँदै हुनुहुन्छ। ल यहाँको सेकुवा कस्तो छ ट्राई गरौँ। यो चाहिँ मेरो भेडेटारको लास्ट डेस्टिनेसन हो। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ओके, हेरौँ अब सेकुवा कस्तो हुन्छ रहेछ। यहाँ यतै बस्दै नि कि उता बस्ने? यतै, यतै ठिक छ। हाम्रो चाहिँ सेकुवा अर्डर गरेछ। मैले चाहिँ हामीले 3 सिल भनेको छ, ऊ दर्शन भाइले चाहिँ पोर्क खाँदैन, हाम्रो लेग पिस खाने अरे नि त।
पोर्क खाँदैन,
Okay, we are waiting for sekuwa. यहाँको चटपटे एकदम मिठो छ भने हो। एक थाल चटपटे लिएर आए, ठिक छ।
हेलो।
एक थाल चटपटे खान लाग्दैछ है म।
हेलो। म यता लाइब्रेरीतिर छु को?
ल सेकुवा आइसकेको छ। ओहो,
जेन्युन।
एकदमै मिठो छ सेकुवा चाहिँ, बब्बाल छ। My God, बवाल देखिरहेको छ। तर मैले यहाँ प्लेटमा चाहिँ खिच्न सकिनँ किनकि अँध्यारो अँध्यारो छ। तर यो सेकुवा चाहिँ एकदम मिठो छ। ओके, हाम्रो भिडियो चाहिँ सकिसकेको छ। हाम्रो लास्ट डेस्टिनेसन भनेको यही थियो। र तपाईँहरू पनि भेडेटार आउनुभयो भने एकचोटि यो सेकुवा अनि यो थुक्पा चाहिँ ट्राई गर्नु होला। मटका चिया त प्रायः जहाँ पनि पाइन्छ। ओके, भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। ल, यस्तै यस्तै भिडियो हेर्नु मन छ भने सब्सक्राइब गरिदिनु होला। Thank you for watching and